नेपाली कांग्रेसको जिल्ला कार्य समितिको मतगणना सुरु भएको छ। मतगणना कसरी गर्ने भन्ने सहमति गर्न ढिलाइ भएपछि मतगणना ढिलो भएको हो। मतगणनाको पछिल्लो विवरण अनुसार नेपाली कांग्रेस सभापतिका उम्मेद्वार रामनाथ अधिकारीले 237 मत र भीम ढुङ्गानाले 221 मत प्राप्त गर्नुभएको छ। मतगणना जारी रहेको छ। मतगणना जारी रहँदा रामनाथ प्यानल अगाडि देखिएको छ। अधिकारी केन्द्रमा वरिष्ठ नेता रामचन्द्र पौडेल र ढुङ्गाना पार्टी सभापति शेरबहादुर देउवा निकट मानिन्छ। मङ्सिर 10 गते मनोनयन भएपछि 11 गते मतदान भएको थियो। 2197 जनप्रतिनिधि रहेको अधिवेशनमा 2156 प्रतिनिधिले भोट हालेका थिए। धादिङमा मतदाता नामावली सङ्कलन हुने मिति तय भएको छ। जिल्ला प्रशासन कार्यालय र जिल्ला निर्वाचन कार्यालयबाट नियमित मतदाता नामावली सङ्कलन हुँदै आएकोमा निर्वाचन आयोगको कार्यक्रम अनुसार सबै पालिकामा मतदाता नामावली सङ्कलन हुन लागेको हो। आगामी मङ्सिर 17 गतेदेखि 26 गतेसम्म रुबिबाली, गङ्गाजमुना, सिद्धले, गजुरी, धुनीबेसी र ज्वालामुखी गाउँपालिकामा मतदाता नामावली सङ्कलन हुने सूचना गरिएको छ। यसैगरी मङ्सिर 28 गतेदेखि पुस 10 गतेसम्म खनेबास, गल्छी, थाक्रे, बेनीघाट डोडाङ, नेत्रवती डबजोङ र त्रिपुरा सुन्दरी गाउँपालिका मतदाता नामावली सङ्कलन गर्ने योजना गरेको छ। आगामी निर्वाचनमा मतदाता हुनका लागि उमेर पुगेका नागरिकहरूलाई नेपाली नागरिकता सहित पालिकामा सम्पर्क गरी मतदाता हुन सक्ने व्यवस्था छ। यसअघि फोटोसहित मतदाता नामावलीमा नाम छुटेका र नयाँ मतदाताले नाम लेखाउन सक्नेछन्। मतदाता नामावली सङ्कलनको व्यवस्थापन स्थानीय पालिकाले गर्नेछ। धादिङका दुईवटा विद्यालयहरूले न्यानो कपडा र कम्प्युटर प्राप्त भएका छन्। कल्याण फाउन्डेसनले ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 मा रहेको परोपकार आधारभूत विद्यालय र सोही वडाको स्थानापति आधारभूत विद्यालयले न्यानो कपडा, शैक्षिक सामग्री, कम्प्युटर र प्रिन्टर सहयोग गरिएको हो। परोपकार आधारभूत विद्यालयमा अध्ययनरत 62 जना विद्यार्थीहरूलाई ट्र्याक सुट, झोला, कपी र पेन्सिल सहयोग प्राप्त भएको विद्यालयका प्रधानाध्यापक दयानिधि छतकुलीले जानकारी दिनुभयो। यसैगरी स्थानापति आधारभूत विद्यालयलाई दुईवटा कम्प्युटर र एकवटा प्रिन्टर सहयोग गरिएको हो। फाउन्डेसनका प्रमुख तथा समाजसेवी काशी दनैले विद्यालयका प्रधानाध्यापकहरूलाई सामग्री हस्तान्तरण गर्नुभएको थियो। अन्तर्राष्ट्रिय धादिङ समाजका उपाध्यक्ष समेत रहनुभएका दनैले आफूले कमाएको सोही रकम केही रकम फाउन्डेसनमा राखेर अप्ठ्यारोमा परेका नेपालीहरूलाई सहयोग गर्ने लक्ष्य रहेको बताउनु भएको छ। दोस्रो धुनीबेसी मेयर कप कराते प्रतियोगितामा धुनीबेसी डोजो प्रथम भएको छ। धादिङ धुनीबेसी डोजोको आयोजनामा धुनीबेसी नगरपालिका वडा नम्बर 1 भन्ज्याङ पोखरीमा भएको प्रतियोगितामा विभिन्न 28वटा पदकहरू जित्दै धुनीबेसी डोजो प्रथम भएको हो। धुनीबेसीले प्रतियोगितामा स्वर्ण पदक 12वटा, रजत पदक 8वटा र काँस्य पदक 8 गरी 28वटा पदक जितेको हो। यस्तै प्रतियोगितामा सिन्धुपाल्चोक डोजो द्वितीय भएको छ। सिन्धुपाल्चोक डोजोले स्वर्ण 3, रजत 3 र काँस्य 3 गरी 9वटा पदक सहित द्वितीय भएको हो। यस्तै प्रतियोगितामा बिग बुद्ध तृतीय भएको छ। बिग बुद्ध स्वर्ण 2, रजत 5 र काँस्य 8 गरी 15 पदक सहित तृतीय भएको हो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने समूह तथा व्यक्तिहरूलाई सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिएको छ। यस्तै महिलातर्फ अनु मोक्तान र पुरुषतर्फ विशाल तामाङ उत्कृष्ट खेलाडी घोषित हुनुभएको छ। यसैगरी राइजिङ स्टारको उपाधि पुरुषतर्फ प्रिन्स तामाङ र महिलातर्फ रेनिसा रिमालले पाउनुभएको छ। कार्यक्रमको लागि धुनीबेसी नगरपालिकाले सहयोग गरेको हो भने विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले पनि स्वैच्छिक रूपमा सहयोग गरेका छन्। यस्तै कार्यक्रममा अध्यक्ष मिथुन तामाङले नगरपालिकामा दोस्रो पटक कराते प्रतियोगिता आयोजना गरिएको र यसलाई निरन्तरता रूपमा आगामी वर्षहरूमा पनि सञ्चालन गरिने बताउनु भएको छ।